सम्माननीय सभामुख महोदय, युवा तथा खेलकुद मन्त्रालयको लागि विनियोजन प्रस्ताव भएको आर्थिक वर्ष २०७५-७६ को वार्षिक कार्यक्रम तथा बजेटमाथिको छलफलमा सक्रिय सहभागी भई आफ्ना जिज्ञासा राख्नुका साथै आफ्नो अमूल्य सुझावहरू प्रदान गर्नुभएकोमा सबै मान्य सदस्यज्यूहरूप्रति सर्वप्रथम हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। आगामी आर्थिक वर्षको कार्यक्रम तथा बजेट तर्जुमा गर्दा नेपालको संविधान, नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम, चालु 14औं त्रिवर्षीय योजना, प्रादेशिक सन्तुलन र विकास जस्ता कुरालाई आधार मानिएको अनुरोध गर्दै मान्य सदस्यज्यूहरूले छलफलको क्रममा उठाउनु भएको जिज्ञासाहरूमा प्रवेश गर्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, आगामी मङ्सिर महिनामा आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रदेश नम्बर ५ को नेपालगञ्ज र दाङमा आयोजना हुँदैछ। त्यसै गरी राष्ट्रकै प्रतिष्ठा जोडिएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता काठमाडौँ र पोखरामा आयोजना हुँदैछ। प्रतियोगिता आयोजना स्थल र आसपासका जिल्लामा भौतिक पूर्वाधार निर्माणका लागि आर्थिक वर्ष ७५-७६मा बढी रकम प्रस्तावित हुनु अनिवार्य आवश्यकताको विषय हो। हरेक दुई वर्षमा आयोजना गरिने राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि आयोजना स्थल तयार गर्न सम्बन्धित प्रदेशका जिल्लाहरूमा बढी रकम विनियोजन विगतका वर्षदेखि हुँदै आएको छ। आगामी 2 वर्षपछि अर्को प्रदेशमा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिने हुँदा प्रतियोगिता आयोजना हुने सम्बन्धित प्रदेशमा भौतिक पूर्वाधार निर्माणका लागि बढी रकम भोलि पनि विनियोजन गर्नुपर्ने नै हुन्छ। सबै प्रदेशमा पालैपालो राष्ट्रिय प्रतियोगिता आयोजना हुने र सम्बन्धित क्षेत्रमा खेलकुदका भौतिक पूर्वाधार निर्माणमा जोड दिइने प्रचलनले क्रमिक रूपमा सातवटै प्रदेशमा संरचना तयार हुँदै जाने र एकैपटक आर्थिक भार पनि नपर्ने हुँदा स्रोत साधनको सीमितता भएको विद्यमान अवस्थामा यसलाई व्यवहारिक हिसाबले हेर्दा उपयुक्त नै मान्नुपर्ने हुन्छ। यसर्थ यसपालिको बजेटमा नेपालगञ्ज र आसपासका जिल्लामा केही बढी रकम विनियोजन प्रस्ताव भएको छ। सम्माननीय सभामुख महोदय, त्यसै गरी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना स्थल काठमाडौँ र पोखरामा बजेटको महत्त्वपूर्ण हिस्सा भौतिक पूर्वाधार निर्माणका लागि प्रस्ताव गरिएको छ। 13औं एसियाली खेलकुद प्रतियोगिता यसपालि नै आयोजना गर्नुपर्ने र आयोजना स्थल पोखरामै जन्मेको मान्छे म खेलकुद मन्त्री हुनु एउटा संयोग मात्रै हो। सभामुख महोदय मार्फत म मान्य सदस्यहरूलाई स्पष्ट पार्न चाहन्छु, युवा तथा खेलकुद मन्त्रालयको आगामी आर्थिक वर्षको कार्यक्रम तथा बजेट विवरणमा म निर्वाचित भएको क्षेत्र कास्की क्षेत्र नम्बर 3 मा नयाँ योजना एउटा मात्र र त्यस योजनालाई जम्मा 10 लाख रकम प्रस्तावित गरिएको अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, वर्तमानमा हाम्रो देशको खेलकुद क्षेत्र जुन विद्यमान अवस्थामा छ, यो दुरावस्थाबाट समग्र खेल जगतलाई मुक्त नगरेसम्म हामीले आशातीत उपलब्धि हासिल गर्न सक्दैनौँ। अहिले पनि खेलकुदका लागि आवश्यक भौतिक पूर्वाधार, खेल मैदान, रङ्गशाला, कबड हल र खेल सामग्रीहरू पर्याप्त छैनन्। खेलाडीहरूलाई खेल्नका लागि अनुकूल वातावरण सिर्जना गर्न सकिएको छैन। जबसम्म खेलाडीलाई खेल क्षेत्रमा नै आफ्नो भविष्यको सुनिश्चितताको प्रत्याभूति हुन सक्दैन, कसरी खेलको प्रगति हुन्छ, कसरी नयाँ पुस्ता आकर्षित हुन्छन्? आज विश्वको खेल क्षेत्रमा नवीनतम प्रविधिको प्रयोग भइरहेको छ। हाम्रा खेलाडीहरूले उचित तालिम, प्रशिक्षण र सुविधा प्राप्त गर्न सकेका छैनन्। खेलकुदका प्रतियोगिताहरू नियमित रूपमा सञ्चालन हुन सकिरहेका छैनन्। यस्तो परिवेशमा कसरी जन्मिन्छन् खेल प्रतिभाहरू? यस्ता यावत चुनौतीहरू खेलकुद क्षेत्रले भोगेको छ। हिजोको गलत तरिका र अवस्थाका कारण खेल क्षेत्रमा धेरै विवाद, मुद्दा, मामिला र समस्याहरू विद्यमान छन्। आफैमा अनुशासन र विधि नियमले सञ्चालन हुनुपर्ने क्षेत्रमा यस किसिमको अवस्था देखिनु निकै दुःखद छ। खेल क्षेत्रलाई स्वस्थ र मर्यादित बनाउन सक्दा मात्र यो क्षेत्रमा लाग्ने व्यक्ति, व्यक्तित्व, सिँगै समाज र राष्ट्रको गरिमा बढ्छ। न्याय, विवेक, विधि विधान, मूल्य मान्यता र खेल क्षेत्रको भविष्यलाई केन्द्रभागमा राखेर सरकारवालाहरूको भावना अनुरूप खेल क्षेत्रमा देखिएका सबै विवाद र समस्या समाधान गर्न ठोस पहल थालिएको छ। क्रिकेट र फुटबलको क्यान र एन्फामा देखिएका समस्याहरू निरूपण हुने दिशामा छन्। खेलकुद क्षेत्रका अन्य विवाद र समस्या समाधानका लागि पनि पहल गरिँदैछ। सबै विवाद र समस्या हल गरी खेल क्षेत्रलाई स्वस्थ र मर्यादित बनाइनेछ। खेल क्षेत्रका विविध चुनौतीहरूको सामना गरी खेलकुदको विकास र समृद्धिका लागि प्रस्तावित बजेटले निश्चित निर्दिष्ट लक्ष्य लिएको छ। अन्तर्राष्ट्रिय पदक तालिकामा देशको स्थानलाई माथि उठाउनु छ। कुनै जिल्ला र निर्वाचन क्षेत्र होइन सभामुख महोदय, सिङ्गो देशलाई अगाडि राखेर खेलकुदका समग्र समस्या र चुनौतीहरू सम्बोधन गर्ने गरी योजना बनाइएको बेहोरा म निवेदन गर्न चाहन्छु। खेलकुद पूर्वाधारतर्फ काठमाडौँ उपत्यकामा सेवा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्ने, 7वटै प्रदेशमा प्रदेश स्तरका आधुनिक सेवा सुविधा सम्पन्न रङ्गशाला निर्माण गर्ने, 753वटै स्थानीय तहमा खेल मैदान निर्माण गर्न स्थानीय तहसँग समन्वय, सहयोग र सहकार्य गर्ने, हाल जिल्ला सदरमुकाममा भएका रङ्गशाला र कबड हलहरूको मर्मत सम्भार र स्तर उन्नति गर्ने उद्देश्यका साथ बजेट विनियोजन गरिएको छ। खेलाडीहरूलाई खेल क्षेत्रमा आकर्षित गर्ने, भविष्यप्रति आशा जगाउने र राष्ट्रका लागि खेलेका खेलाडीहरूको योगदानको कदर गर्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीहरूलाई मासिक 5,000का दरले सम्मान भत्ता उपलब्ध गराउने, यसै गरी ओलम्पियन खेलाडीहरूलाई मासिक 3,000का दरले सम्मान भत्ता उपलब्ध गराउने, खेलाडीहरूको खेल्दा हुने सम्भावित दुर्घटनालाई मध्यनजर गरी दुर्घटना बिमा, स्वास्थ्य बिमा, जीवन बिमा गराउने, पदक विजेता खेलाडीहरूलाई आकर्षक पुरस्कारको व्यवस्था गर्ने, तालिम प्रशिक्षण र नियमित प्रतियोगिता आयोजना गर्नका लागि विभिन्न प्रतियोगिता सञ्चालन गर्न बजेट प्रस्ताव गरिएको छ। यद्यपि बजेट प्राप्त नभएको हामी सबैलाई महसुस भएकै छ। सुशासन विकास र समृद्धिका लागि सुशासन विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर समृद्ध नेपाल सुखी नेपाली बनाउने सुन्दर सपना, दृढ सङ्कल्प र अठोटका साथ सरकार अगाडि बढिरहेको छ। विकास र समृद्धिको मेरुदण्डका रूपमा रहेको युवा जनशक्तिलाई दक्ष, सक्षम, अनुशासित, चरित्रवान र देशभक्तिपूर्ण भावनाले ओतप्रोत गराई राष्ट्र निर्माणको महाअभियानमा परिचालन नगरेसम्म समृद्ध नेपालको परिकल्पना हासिल गर्न कठिन हुन्छ।
सर्वप्रथम मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, मान्य मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। ओलम्पिक कमिटी र खेलकुद परिषद दुई अलग अलग किन आवश्यक छ? पुराना रङ्गशालाहरू कुन कुन मर्मत सम्भार गर्ने योजना छ? बजेट विवरणमा अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने स्थल काठमाडौँ उपत्यका, काभ्रे पलाञ्चोक, नुवाकोट र धादिङमा प्रस्ताव गरिएको छ। कुन कुन जिल्लाको कुन कुन ठाउँमा कसको उपस्थितिमा अध्ययन गर्ने काम भयो? यसको लागि विनियोजित बजेट रु 50 लाख सेटिङमा सकाउने सुनिन्छ, के यो सत्य हो?
मान्य तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूलाई जिज्ञासा गर्न चाहन्छु। आर्थिक ऐन अनुसार नेपाल सरकारको बजेट 73 र 74मा युवा परिषदले खेलकुदको बजेट सहकारी र फिनान्स कम्पनीमा खर्च हुनुपर्ने बजेट, त्यो बजेट फिर्ता हुनुपर्ने बजेट सहकारी र फिनान्स कम्पनीमा राखेको छ। त्यस्तो व्यक्तिलाई कारबाही हुन्छ कि हुँदैन? एक, खेलाडी राष्ट्रको गहना हो। राष्ट्रिय खेलाडीलाई खाडी मुलुकमा पठाउने काम गरिराखेको छ, त्यसको फिर्ता गर्ने योजना छ कि छैन? प्रदेश नम्बर 2 मा कुन कुन रङ्गशाला यसपालि तयार हुन्छ र राष्ट्रिय खेलकुद परिषदले राष्ट्रिय खेलकुद कार्यक्रम प्रदेश नम्बर 2 मा कहिले गर्छ? धन्यवाद।
मान्य झपट बहादुर रावल।
एउटा शीर्षकमा मात्र मैले तुलना गरेको छु, धेरै शीर्षक होइन। मैले बजेट उपशीर्षक नम्बर 34 30 12 को आयोजनाहरू जो सङ्घलेमा रहने कार्यक्रमको सशर्त, यसको सन्दर्भमा म माननीय मन्त्रीज्यूलाई भन्न चाहन्छु। एउटा कास्की जिल्लामा मात्र 63 करोड 90 लाख छ, बागलुङमा 1 करोड 95 लाख छ र प्रदेश नम्बर 7 जो जहाँबाट म प्रतिनिधित्व गर्छु त्यहाँबाट जम्मा 2 करोड छ र यो एउटा जिल्लासँग तुलना गर्दा मेरो प्रदेशको समग्र 3.02% मात्र बजेट हुन आउँछ। यो खालको असमानता एउटा शीर्षकको मात्र मैले तुलना गरेको छु। त्यसै गरी तपाईँको सिङ्गो प्रदेशसँग तुलना गर्दा 3.1% हुन आउँछ। यो खालको असमानताले हामी कहाँ पुग्छौँ र म माननीय मन्त्रीज्यूलाई यही कुरा सोध्न चाहन्छु।
मान्य सरिता कुमारी गिरी।
सम्माननीय सभामुख महोदय, खेलकुद मन्त्रीजीलाई म हार्दिकतापूर्वक के सोध्न चाहन्छु भने गत वर्षमा सुरु भएको सप्तरी जिल्लाको योजनाहरू अहिले अधुरै छ। सप्तकोशी नगरपालिकामा बनिरहेको खेल मैदान अधुरा छन्। त्यसैगरी कञ्चन रूपमा बनिरहेको कवर्ड हल अधुरा छन्। ती कहिलेसम्म पुरा हुन्छ? यो वर्षको योजनामा हालेको मैले पाइनँ। र दोस्रो कुरा, सप्तरी जिल्लाको राजविराजस्थित एकमात्र राजरङ्गशाला, जो कि हरेक कुरामा त्यही रङ्गशालालाई प्रयोग गरिन्छ, एकदम जीर्ण अवस्थामा छ र त्यो बनाउनु अत्यन्त जरुरी भएको हुनाले त्यो कहिलेसम्म बन्छ? म अस्ति पनि कुरा उठाएको थिएँ, त्यतातिर मेरो जिज्ञासा भएको हुनाले त्यो रङ्गशाला मर्मत सम्भार कहिलेदेखि सुरु हुन्छ र कहिले हुन्छ भन्ने कुरा।
चाहिन्छ भन्ने जुन प्रश्न उहाँले राख्नुभएको छ। राष्ट्रिय खेलकुद परिषद हाम्रो देशको खेलकुदको विकास र खेल क्षेत्रको समृद्धिका लागि काम गर्ने यो हाम्रो राष्ट्रिय निकाय हो भन्ने कुरा हामी सबैले बुझेको विषय नै हो। म अनुरोध गर्न चाहन्छु, ओलम्पिक कमिटी जो अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मान्यता र त्यसको विधि अनुरूप सबै देशमा राष्ट्रिय ओलम्पिक कमिटी हुन्छन्। त्यस हिसाबले नै अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको विधि विधान र मान्यता अनुरूप ओलम्पिक कमिटी छुट्टै र राष्ट्रिय खेलकुद परिषद छुट्टै संरचना बनाउनु पर्ने कारण यसो हुन गएको भन्ने कुरा म मान्यज्यूलाई स्पष्ट पार्न चाहन्छु। जहाँसम्म अन्तर्राष्ट्रिय रङ्गशाला को बनाउने जुन जग्गाको खोजीको सन्दर्भमा को को मिलेर कसरी खोजी भइरहेको छ, यो 50 लाख को जुन यो खर्च गर्ने सन्दर्भमा जुन यहाँले आशंका राख्नु भएको छ, यो अन्तर्राष्ट्रिय रङ्गशाला हामीले काठमाडौँ उपत्यका केन्द्रित, देशकै राजधानी काठमाडौँ उपत्यका केन्द्रित गरेर अन्तर्राष्ट्रिय रङ्गशाला, त्यो आधुनिक सेवा सुविधा रङ्गशाला करिब 50,000 क्षमताको रङ्गशाला बनाउने यो सरकारको योजना हो। यो योजनालाई सफल पार्नका लागि हामी जग्गा खोज्ने क्रममा स्वाभाविक करिब 1000 रोपनी जग्गा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका लागि आवश्यक हुने हुँदा त्यति ठुलो परिमाणको जग्गा यो सहज प्राप्त गर्ने कठिनाई हामी सबैले बुझेको विषय हो र यसका निम्ति काठमाडौँ उपत्यकाभित्र पाउँदा काठमाडौँ उपत्यकामा नै प्राथमिकतामा राखिएको अवस्था हो भन्ने यो मान्यता राखिएको हो। र अहिले पछिल्लो अवस्थामा भक्तपुरको सूर्य विनायक नगरपालिकाको वडा नम्बर 9, 10 र चागु नारायण नगरपालिकाको वडा नम्बर 8 र 9 मा जग्गाको सम्भावना देखिएका हिसाबले अहिले युवा तथा खेलकुद मन्त्रालयको सहसचिवको संयोजकत्वमा एउटा जग्गा को पहिचान गर्ने र त्यो जग्गा प्राप्ति गर्नका लागि एउटा समिति नै बनेर अहिले काम अगाडि बढिरहेको छ। अहिले आरम्भमा आगामी आर्थिक वर्षका लागि 50 लाख रकम विनियोजन भएको अवस्था छ। यो रकमबाट अहिले सुरुको अध्ययन गर्ने कार्यमा यो रकम परिचालन हुन्छ र म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, सरकारको नीति तथा कार्यक्रम जो राष्ट्रपतिले सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रममा अन्तर्राष्ट्रिय रङ्गशाला आगामी 3 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने त्यो लक्ष्यका साथ सरकार अगाडि बढेको हुनाले अहिले विनियोजन गरेको रकम रु 50 लाख सानो रकम भए पनि हामीले जग्गा प्राप्ति गरिसके पछाडि यो अन्तर्राष्ट्रिय रङ्गशाला आगामी 3 वर्षभित्र समयमा सम्पन्न गर्नका लागि आवश्यक बजेटको व्यवस्थापन गरेर वैकल्पिक विकल्पबाट बजेटको व्यवस्था गरेर यो रङ्गशाला समयमा सम्पन्न गर्ने योजना रहेको बेहोरा पनि म मान्य सदस्यज्यूहरूलाई सम्माननीय सभामुख मार्फत जानकारी गराउन चाहन्छु। यसै गरी तेजुलाल चौधरी मान्यज्यूले राख्नुभएको छ, जो सहकारी मार्फत युवा तथा खेलकुद मन्त्रालयको बजेट कुनै सहकारीमा राखिएको छ भन्ने जुन कुरा आएको छ, यो हाम्रो जानकारीमा छैन। गलत तरिकाबाट त्यस्तो घटना हुन गएको भए हामी त्यसलाई कडाइका साथ हामीले कानुनको दायराभित्र ल्याउने बेहोरा पनि म स्पष्ट पार्न चाहन्छु। यसै गरी खाडीमा रहेका युवाहरूलाई फर्काउने योजनादेखि लिएर प्रदेश नम्बर 2 मा राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले हुन्छ भन्ने जुन जिज्ञासा यहाँको छ, हामीले हाम्रा देशका युवाहरूलाई जो विकास र समृद्धि हासिल गर्ने जो राष्ट्रिय लक्ष्य लिएर अहिले हामी अगाडि बढिरहेका छौँ, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने जुन परिकल्पनाका साथ, जुन अठोटका साथ हामी अगाडि बढिरहेका छौँ, स्वाभाविक यो लक्ष्य प्राप्ति गर्नका लागि हाम्रै देशमा हाम्रा युवाहरूलाई यो राष्ट्र निर्माणको, समृद्ध नेपाल निर्माणको यो अभियानमा हामीले परिचालन गर्न नसक्दासम्म हामीले त्यो लक्ष्य हासिल गर्न सक्दैनौँ। त्यस हिसाबले हाम्रा युवाहरूलाई यहीँ दक्ष सक्षम बनाउने, यहीँ हामीसँग भएका प्राकृतिक स्रोत साधनहरू जे उपलब्धहरू छन् त्यसलाई अधिकतम परिचालन गरेर हाम्रा युवाहरूलाई स्वरोजगार बनाउने, उद्यमी बनाएर हामीले यहीँ स्वरोजगारीको सिर्जना गर्न सक्दा, यहीँ युवाहरूलाई आकर्षणको वातावरण निर्माण गर्न सक्दा स्वाभाविक युवाहरू विदेश पलायन हुने स्थिति कमी हुन जान्छ भन्ने यो हाम्रो विश्वास छ र यही हिसाबले आगामी वर्षको बजेटमा त्यस हिसाबले कार्यक्रम समावेश गरिएको कुरा पनि मैले यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। जो आर्थिक वर्ष 75-76 को वार्षिक कार्यक्रम तथा बजेटको सूचीमा ती सबै कार्यक्रमहरू उल्लेख गरिएको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। राष्ट्रिय प्रतियोगिताका सन्दर्भमा जो राष्ट्रिय प्रतियोगिताहरू क्रमशः सबै प्रदेशमा गरिने योजनाका साथ यसपालि प्रदेश नम्बर 5 को नेपालगञ्जमा आयोजना हुँदैछ। त्यही नेपालगञ्जमा राष्ट्रिय खेलकुद प्रतियोगिता समापन भइरहँदा त्यही समापन स्थलबाट नै अर्को 9 राष्ट्रिय प्रतियोगिता कुन प्रदेशको कुन स्थानमा गरिने भनेर त्यति बेला नै निर्णय हुने यस हिसाबको प्रचलन भएका हिसाबले आगामी राष्ट्रिय खेलकुद प्रतियोगिता कुन प्रदेशमा हुन्छ भन्ने कुरा त्यति बेला नै निर्धारण हुनेछ। स्वाभाविक रूपमा यो चक्रिय प्रणाली अनुरूप सबै प्रदेशमा क्रमशः गरिने हुनाले राष्ट्रिय खेलकुद प्रतियोगिता प्रदेश नम्बर 2 मा पनि आगामी वर्षहरूमा हुने कुरा निश्चित रहेको बेहोरा म जानकारी गराउन चाहन्छु। मान्य झपट रावलले जो जिज्ञासा राख्नुभएको छ, कास्की जिल्लामा 63 करोड किन र प्रदेश नम्बर 7 मा समग्र प्रदेशभरि नै 2 करोड किन भन्ने सन्दर्भमा मैले अघि नै मान्यज्यूहरूलाई राखिसकेको छु। हाम्रो 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रदेश नम्बर 5 को नेपालगञ्जमा हुने भएका हिसाबले नेपालगञ्ज वरपरका आसपासका जिल्लाहरूमा हामीले खेलका भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ। जब खेलका भौतिक पूर्वाधार नै निर्माण नगरिकन हामीले कहाँ लगेर हामीले प्रतियोगिता गराउने, कहाँ लगेर खेलाडीहरूलाई खेलाउने, यस हिसाबले 8औं राष्ट्रिय प्रतियोगितालाई परिलक्षित गरेर अहिले नेपालगञ्ज र आसपासका जिल्लाहरूमा बजेट विनियोजन अलि हामीले बढी रकम केन्द्रित गरेर विनियोजन गरेको अवस्था हो भने 13औं दक्षिण एसियाली अन्तर्राष्ट्रिय प्रतियोगिता जो काठमाडौँ र पोखरामा आयोजना हुँदैछन्, यो प्रतियोगिताको आयोजना स्थल भएका हिसाबले र यो राष्ट्रिय प्रतिष्ठाकै विषय भएका हिसाबले स्वाभाविक रूपमा त्यो आयोजना स्थलमा खेलका भौतिक पूर्वाधारहरू, रङ्गशालाहरू, कबड हलहरू, यो प्र्याक्टिस भेन्यूका रूपमा रहेका खेल मैदानहरू निर्माण गर्नुपर्ने भएका हिसाबले त्यहाँ रकम बढी विनियोजन गर्नुपर्ने त्यो अनिवार्य आवश्यकताको विषय रहेको बेहोरा मैले मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु।
यसै गरी मान्य सरिता कुमारी गिरीले जिज्ञासा राख्नुभएको छ, सप्तरीका अधुरा योजनाहरू कहिले पुरा हुन्छन्, कञ्चनपुरको कबडा हल कहिले पुरा हुन्छ भन्ने जुन जिज्ञासा राख्नुभएको छ, यो चालु क्रमागत योजनाहरूलाई क्रमागत रूपमा नै सम्पन्न गर्ने गरी बजेट विनियोजन व्यवस्था भएको अवस्था छ र जो कञ्चनपुर कबडा हलका लागि पनि बजेट व्यवस्था भएको छ। मैले जानकारी अघि नै गराइसकेको छु। स्थानीय तहबाट सञ्चालन हुने स्थानीय तहका योजनाहरू स्थानीय तहबाट नै सञ्चालन हुने भएका हिसाबले ती योजनाहरू र ती योजनाहरूमा विनियोजित भएको रकम स्थानीय तहमा नै पठाउने गरी अर्थ मन्त्रालयले व्यवस्था गरेको बेहोरा म सभामुख महोदय मार्फत सबै मान्यज्यूहरूलाई स्पष्ट पार्न चाहन्छु। धन्यवाद।